हेलो,
हेलो,
हजुर, कहाँबाट फोन गर्दै हुनुहुन्छ?
ए म सामाकोसीबाट नवराज।
सामाखुसी यहीँ पऱ्यो। अनि हजुर, ज्योतिष कसको हेराउन खोज्नुभयो?
मेरो छोरीको।
एकपल्ट जन्ममिति भनिदिनुहोस् त मलाई।
2065 साल
2065 साल कुन
असार 3 गते, 11 गते,
एकछिन, असार महिनाको 11 गते बुधबार रहेछ होइन?
शनिबार हो।
एकछिन, 65 साल असार 11, 62, ल एकछिन, 62 साल असार 11 गते बुधबार, ठिक छ।
65 होइन, 62। हजुर, परदी।
25 जुन 2005 भनेपछि काठमाडौँको जन्म कि बाहिरको?
काठमाडौँमै जन्मियो।
कति बजीतिर जन्मेको?
11:57
दिउँसो कि रातिको?
बिहानको।
बिहानको, मतलब मध्याह्नको।
मध्याह्न।
अनि राशिफल मकर रहेछ होइन?
हजुर,
अन्त अहिले पढ्ने लेख्ने बेला हो, कतिमा पढ्दै हो अहिले?
अहिले ब्याचलर थियो।
सेकेन्ड इयर हो है। त्यति असर त नगर्ला। ठिक त ठिकै हो, केही फरक चाहिँ नपर्ला, तर अलिकति असर चाहिँ गर्छ कि जस्तो छ। के छ अलि हुन त उमेर पनि त्यस्तै हो, अलि उमेर बढ्दै जाने पढाइ घट्दै जाने त्यस्तो केही भएको र?
अलिक त्यस्तै छ।
त्यो त उमेरले पनि गर्छ, धेरै कुराले गर्छ। उसको नि मूल दशा राहु चलिरहेको छ होइन?
हजुर
यो राहु फेरि त्यो मङ्गलसँग गएर अङ्गारक योग बनाएको छ। यो हाम्रो ज्योतिषका ग्रन्थकारहरूले अलिकति डिस्टर्ब बताइदिन्छन् यसलाई होइन?
हजुर
साढे साती त अब यो उसमा चैतमा सकिन्छ है,
हजुर, अब आउनु चैतमा।
यो चैतमा सकिन्छ। अब साढे सातीले उसको आमालाई अलि रोगी बनाएको हो होइन?
हजुर,
उसलाई चाहिँ अलि राहुले असर गर्छ कि जस्तो छ। के छ अलि पढाइमा अलिक कम नै इन्ट्रेस्ट लिने, अलिक बढी झगडा गर्ने, रिसाउने, कराइहाल्ने, झर्किने गर्न थालेको छ र?
अहिले बढी त्यस्तै छ, अलिक समस्या आइरहेको।
त्यो त एज फ्याक्टरले पनि गर्छ, धेरै कुरा हुन्छ। यसो गरौँ न, तपाईँ काठमाडौँभित्रै भइहाल्नुहुन्छ, मूल सहरमै हुनुहुन्छ होइन?
हजुर
सहरमा सबै कुरा पाइहाल्छ। एउटा नजिकको ज्योतिषीलाई भेट्नुहोस् र छोरीलाई पनि लिएर जानुहोस् न है।
हजुर।
अनि पहिला स्कुल त्यस्तो नाच्ने गाउनेहरू खुब गर्थ्यो?
पहिला पहिला चाहिँ नाच्ने गाउने, गीत पनि गाउने पहिला।
ठिक छ, ठिक छ, त्यो मैले उसलाई बुझिसकेँ, उसको त्यो इनर्जी पुरै डाउन दबिदियो। यसो बिहान बिहान आधा घन्टा नाच्ने सल्लाह दिनुहोस् होइन? त्यो गऱ्यो भने त्यो कराउने झर्किनेहरू चाहिँ अलिक कम हुन्छ है।
हजुर हजुर
त्यो भने यहाँ चाहिँ टाइफाइड भएको बेला तातो पानी खाने भने जस्तै हो, त्यसले पनि हल्का सपोर्ट गर्छ भन्ने हो। एकपल्ट यसो गर्नु न, अब सहर बजारमै हुनुहुन्छ, एकपल्ट नजिकको ज्योतिषी कहाँ जानु, छोरीलाई पनि लिएर जानुहोस् है त।
हजुर,
अनि उसले दिमागको रेखाहरू पनि हेर्छ क्या है, किन त्यो भएको सुविधा प्रविधिबाट ज्ञानबाट त लाभ लिने भनेको त हो नि होइन?
हो,
अब हामीले रेडियोमा त जनरल इन्फर्मेसनहरू दिने हो। यसो गर्नु न, अलिअलि डिस्टर्ब चाहिँ गर्छ राहुले, त्यो बिहान आधा घन्टा जति नाच्ने सल्लाह दिनुहोस् होइन? त्यसले त्यो बिहान आधा घन्टा जति नाच्ने सल्लाह दिनु, त्यो कराउने झर्किने चाहिँ अलिक कम हुन्छ होइन?
बिहान। हजुर,
अब अरू कुरालाई चाहिँ एउटा नजिकको ज्योतिषीलाई भेट्नु, छोरीलाई पनि लिएर जानुहोस् है त। ल अहिले हामी छुट्यौँ है।
हस्।
हवस् ल। यो हामीले रेडियोबाट चाहिँ जनरल इन्फर्मेसनहरू दिने हो होइन? फेरि यो ज्योतिषको त्यस्तो कानुनी वैधानिक कुनै मान्यता छैन होइन? परापूर्वदेखि चलिरहेको कसैले विश्वास भन्छ, कसैले अन्धविश्वास भन्छ होइन? तर जे भए तापनि अब हामीले चाहिँ हामीसँग यस्ता यस्ता विषय प्रसङ्गहरू छन् भनेर जोड्ने हो। र तपाईँलाई पनि अहिले कार्यक्रम प्रत्यक्ष आइरहेको छ, आफ्नो ज्योतिष हेराउन मन लाग्यो भने हाम्रो स्टुडियोको नम्बर 400 1724, 400 1728, यसमा फोन गर्ने र आफ्नो जन्ममिति र समय बताउने। अनि हामी तपाईँको जन्ममिति र समयलाई चाहिँ हामीसँग भएको सफ्टवेयर इन्ट्री गर्छौँ यसमा है। अनि यो ज्योतिष शास्त्रको लागि चाहिने कुराहरू यसमा सबै कुरा राखेको हुन्छ। अनि त्यसबाट हामीले मोटामोटी दुई चारवटा कुराहरू तपाईँलाई बताइदिन्छौँ। यो सामान्यतया ज्योतिषको कुरो भयो। त्यसै गरी अब यो अन्य केही कुराहरू पनि छन् है। जस्तो तपाईँलाई कुनै अब तपाईँलाई जन्ममिति समयहरू केही पनि थाहा भएन होइन, तर कुनै विशेष प्रकारको चिन्ताले तपाईँलाई यसो सताइरहेको छ, कुनै विशेष प्रकारको विचारहरू मनमा आइरहेको छ होइन भने त्यसलाई सम्बोधन गर्नु पनि हाम्रो ज्योतिष शास्त्रमा विभिन्न विधि विधानहरू छ। यो प्रत्यक्ष आइरहेछ कार्यक्रम इमेज एफएम 97.9 मेगाहर्जमा है।
तपाईँलाई पनि जस्तो कि अब एउटा केही जानकारीहरू पनि दिन मिल्छ है। जस्तो कि हाम्रो अहिले सेकेन्ड कलर हुनुहुन्थ्यो, यो हाम्रो फलित ज्योतिषमा राहुकालाई चाहिँ अलिकता यो विद्याको क्षेत्रमा चाहिँ अवरोधक भनेर मान्छ। फेरि उनको ठ्याक्कै त्यो विद्या स्थानसँग नै राहुको सम्बन्ध थियो कि। र कतिपय अवस्थामा जस्तो नेपालमा त एकदमै अब स्कुल भर्ना गर्ने लाखौँ हुन्छन्, एसएलसी दिने बेला आधा जति आइपुग्छन्, +2 सिद्धिएपछि सबै विदेशतिर जान्छन् है। अब किनकि त्यो अलिकता अब मास्टर्स पढ्ने त्यहाँ त हायर एजुकेसन गर्ने त अहिले जनसङ्ख्या नै कम भइसक्यो नेपालमा। प्रायः हामीले बिचमा विद्याहरूमा अवरोध आउने छोड्नेहरूको चाहिँ प्रायः राहु, सङ्कटा जस्तै ग्रहहरूलाई चाहिँ बढी भेट्छौँ हामीले। यो सङ्कटा भनेको चाहिँ त्यो योगिनी दशा हो, राहुको फिमेललाई हामी सङ्कटा लिन्छौँ। र विद्याको क्षेत्रमा राहुले चाहिँ अलिकति अप्ठ्यारो पारेको भेटिन्छ। अब त्यो विद्यास्थान भन्ने पनि हुन्छ ज्योतिषमा, विद्याकारक ग्रह भन्ने पनि हुन्छ। त्यो ग्रहहरूलाई चाहिँ बलाबल हेरेर त्यसको शुभ अशुभ फल हेरेर मान्छेहरूलाई चाहिँ फलादेश गर्ने हाम्रो फली ज्योतिषको नियम हो। र त्यही नियमलाई चाहिँ हामीले यस कार्यक्रममा प्रस्तुत गर्छौँ। तपाईँले मेरो आवाज सुन्नुभएको नै 63 सालको मङ्सिरदेखि हो है। 62 सालको फागुनबाट चाहिँ हामी टेलिभिजनमा प्रोग्राम गरेको थियौँ, त्यसपछि रेडियोमा छु मैले है। डाक्टर सुनिल सिटौला, तपाईँहरू गुगलबाट चाहिँ त्यो आफ्नो इन्फर्मेसनहरू, मेरो इन्फर्मेसन लिन मन लाग्यो भने गुगलमा गएर टाइप गर्दा हुन्छ है। र कार्यक्रममा यहाँ चाहिँ आइतबारको दिन 12 बजेको समाचारपछि 1 बजीसम्म आउँछ। र सामान्यतया हामीले अब यो ज्योतिषका कुराहरू नै गर्ने हो। अब यो सामान्यतया रेडियो सुन्ने भनेको एकदमै कमन पब्लिकहरूले रेडियो सुनेर बस्ने हो, त्यस्तो कुनै हाई लेभलको इन्टेलेक्चुअल व्यक्तिहरूले खासै रेडियो सुनेर बस्दैन होइन। अब कमन पब्लिकहरूको सुख दुःख लाभ हानिमा कमन पब्लिकहरू बढी चिन्तित हुन्छन् होइन। अब हाई प्रोफाइलको मान्छेमा खासै ती कुराहरूले मतलब गर्दैन, उनीहरूसँग ब्याकअप भइहाल्छ होइन। सामान्य मान्छेहरूमा त ब्याकअप हुँदैन, एउटा कुरा बिग्रियो भने अरू सबै कुरो बिग्रिन्छ। त्यसले गर्दा ज्योतिष हेराउनेहरू पनि हामी कहाँ अलिकति कमन पब्लिकहरू नै बढी हुन्छन्। कमन पब्लिकहरूसँग फेरि डिजायर पनि हाई हुन्छ, डिजायर हाई हुन्छ, रिसोर्सेस कम भइदिन्छ। डिजायर हाई भइदियो, रिसोर्सेस कम भइदियो भने तिनीहरूलाई अलिकता जीवन सङ्घर्षमा चाँडै नै अलिकति दुःख हुने, हतोत्साही हुने, लफडाहरू पर्ने पनि हुन्छ। हुन त हाम्रो यो ज्योतिषमा एउटा थ्योरी नै छ है, तपाईँको डिजायर हाई छ कि रिसोर्सेस हाई छ भनेर चेक गर्ने। तपाईँको अब डिजायर हाई भयो, रिसोर्सेस कम भयो भने तपाईँले जीवनमा धेरै नै पीडा कुण्ठाहरूबाट गुज्रनु पर्ने हुन्छ। अब डिजायर पनि हाई छ, रिसोर्सेस पनि, रिसोर्सेसहरू या तपाईँसँग भएका स्रोत र साधनहरू पनि हाई छ भने तपाईँले त्यो सबै कुराहरूलाई मेन्टेन गर्न सक्नुहुन्छ। ज्योतिष शास्त्रमा धेरै कुरोको विश्लेषण गर्ने थ्योरी छ। कोही टेलिफोन सम्पर्कमा हुनुहुन्छ जस्तो छ, उहाँलाई स्वागत गरौँ त। हेलो, कोही यसमा कोही बोल्नु भएन। हामीसँग दुईवटा नम्बर छन्, हामी पालो पालो लिइरहेका छौँ है। 400 1724, 400 1728। आफ्नो जन्ममिति समय थाहा भएका श्रोताहरूले चाहिँ फोन गर्दा सजिलो हुन्छ। र अब फलादेश गर्ने थ्योरीहरू चाहिँ अब मोटामोटी जन्मिँदाखेरिका शुभ अशुभ योगहरूलाई बताइदिने, त्यसपछि अहिले कुन ग्रहको समय अवधि चलिरहेको रहेछ भन्ने कुरो चाहिँ अलिक जोड दिने, त्यो दुईवटा थ्योरीलाई हामी यस कार्यक्रममा लिइरहेका हुन्छौँ। र सामान्यतया अर्को एउटा जानकारी पनि म गराइदिन्छु तपाईँलाई है त, यो इन्ट्रेस्टिङ नै हुन्छ। हामीसँग मुहूर्तको पनि थ्योरी छ क्या। जस्तो मुहूर्तमा सामान्य तिथि हेर्न जान्नुभयो भने पनि तपाईँलाई कतिपय कुरामा सपोर्ट गर्छ। जस्तो हामीसँग एउटा रिक्ता तिथि भन्ने हुन्छ, रिक्ता भनेको रित्तो भनेको, त्यो भनेको चाहिँ जस्तो कि चौथी तिथि होइन, नवमी तिथि होइन, अनि यो चतुर्दशी तिथि, त्यो तिथिलाई चाहिँ रिक्ता तिथि भन्छ हाम्रो ज्योतिषमा। त्यो तिथिमा चाहिँ गरेका कामहरूको राम्रो परिणाम आउँदैन होइन, रित्तो हुन्छ भन्छ। जस्तो ठुल्ठुलो बिजनेसहरू स्टार्ट गर्नुभयो भने त्यो लगभग राम्रो हुँदैन भन्छ। यो हाम्रै एरियामा एउटा ठुलो कमर्सियल कम्प्लेक्स बनाएको थियो है, त्यसमा बाटो हिँडेर आएको तिनीहरूले ठ्याक्कै चतुर्दशी तिथिको दिन चाहिँ त्यहाँ पुरा खनेर जगसग हालिरहेको थिए है। अब यो चतुर्दशी तिथिमा जग हालिरहेको थिए, अनि अहिले त्यो लगभग बिल्डिङ उनी छ, रित्तो नै छ। उनीहरूले जुन कमर्सियल पर्पोजले बनाएका थिए, अब अहिले देशै चिलिम फर्किसकेको होइन, ठुल्ठुलो व्यापारीहरू आएर बस्ने छैन, लाखौँ रुपियाँ भाडा तिर्न सक्ने हैसियत छैनन् मान्छेहरूको। त्यसले गर्दाखेरि अब हुन त एउटा यो अर्थ राजनीतिले पनि अहिले अलिकति देशमा क्राइसिसको वातावरण बनेको छ। अब त्यसमा झन् यस्तो यो नराम्रो समयहरूमा काम गरियो भने त्यसले राम्रो परिणाम ल्याउँदैन भनेर त्यो मुहूर्त ज्योतिषको थ्योरी पनि छ। यस्तै यस्तै थ्योरीहरूलाई हामीले यस कार्यक्रममा जोडिरहेका हुन्छौँ। फलित ज्योतिषको थ्योरीमा चाहिँ तपाईँ जन्मिँदाखेरि ग्रहहरूको प्लेसमेन्ट के कस्तो थियो भन्ने कुरो चाहिँ पहिलो प्राथमिकता हुन्छ। जस्तो कि अब यो मुहूर्त ज्योतिष र फलित ज्योतिषको जुन जन्मकुण्डली छ त्यसलाई कसरी मिलाएर अगाडि बढ्न सकिन्छ भन्ने कुरोको चाहिँ एउटा सानो जानकारी म तपाईँहरूलाई गराउँछु। जस्तो कि तपाईँहरूको जन्मिँदाखेरि जस्तो कि पति स्थान राम्रो छैन भनियो भने राम्रो साइडमा बिहे गर्ने अनि राम्रो हुन्छ भन्ने थ्योरी पनि छ। यस्ता धेरै थ्योरीहरू छ। कोही फोन सम्पर्कमा आउनुभएको जस्तो लाग्यो, के छ फोन डिस्टर्ब छ कि हजुर? ठिक भइरहेछ। हेलो, ठिक छ, फोनमा सायद केही समस्या आउनु पनि सक्छ। तपाईँहरू इमेज एफएम 97.9 मेगाहर्जमा अहिले हामीलाई प्रत्यक्ष सुनिरहनु भएको छ। अब रेडियो सेटमा 97.9 मेगाहर्जमा र अब इन्टरनेट मोबाइल एपबाट विश्वभरि पनि सुन्न मिल्छ। तपाईँहरू जहाँबाट सुने पनि अहिले ज्योतिषको कार्यक्रम चाहिँ आइरहेको छ। यो चाहिँ आइतबारको दिन आउँछ, 12 बजेको समाचारप्रति पछि 1 बजीसम्म रहन्छ। र अब यो वास्तुका कुराहरू, ज्योतिषका कुराहरूको बारेमा नै हामीले यस कार्यक्रममा जिज्ञासा कौतूहलताहरू लिन्छौँ तपाईँहरूको। अब हामीले कार्यक्रममा दिएका कुराहरू चाहिँ जनरली इन्फर्मेसन पर्पजको आधारबाट दिएको हुन्छ है। यस्तो वास्तुको बारेमा अहिले धेरै नै हल्ला हल्ला गर्ने गरेका छन् मान्छेहरूले, यस्तो उस्तो भनेर। टेक्निकल्ली त्यहाँ पनि यो जियोसेन्ट्रिक र टोपोसेन्ट्रिक भन्ने हुन्छ कि। जियोसेन्ट्रिक भनेको पृथ्वीलाई केन्द्र मानेर गर्ने होइन, अनि टोपोसेन्ट्रिक भनेको कुनै स्थान विशेषलाई नै मानेर गर्ने। अब टोपोसेन्ट्रिकमा जाँदाखेरि अब तराईमा जुन प्रकारको वास्तुको हामी अवधारणाको विकास गर्छौँ, काठमाडौँ उपत्यकामा ठ्याक्कै त्यही नलाग्ने नि हुन्छ र पहाडमा नलाग्ने पनि हुन्छ। जस्तो कि अब जियोसेन्ट्रिक वास्तुले सकेसम्म दक्षिण दिशा चाहिँ नराम्रो मान्दछ, तर टोपोसेन्ट्रिक हामीले काठमाडौँ उपत्यकामा प्रयोगमा ल्याउनु पऱ्यो भने दक्षिण ढोकालाई हामीले खुलै राखिदिन्छौँ, त्यति धेरै नराम्रो मान्दैनौँ। त्यो एकदमै ज्योतिष वास्तुको थ्योरी। अनि ज्योतिषमा फेरि आफ्नै थ्योरी छ है। त्यो तपाईँको जन्मको समयमा कुण्डली लग्न हेरेर तपाईँलाई यो दिशाको घर फाप्छ, यो दिशाको फाप्दैन भन्ने थ्योरी पनि छ। त्यसको लागि चाहिँ हामीले जन्मकुण्डलीमा फोर्थ हाउस हेर्छौँ। फोर्थ हाउस भनेको तपाईँको वासस्थान। अब फोर्थ हाउसको रुलिङ प्लानेट त्यहाँ जुन ठाउँमा गएर बसेको छ त्यो ठाउँको दिशामा बस्यो भने तपाईँलाई गुड लक हुन्छ भन्ने थ्योरी छ है। त्यो चाहिँ घर बनाएर बस्नको लागि। फेरि विदेशको जाने छुट्टै थ्योरी छ, आम्दानी गर्ने छुट्टै थ्योरी छ। जस्तो कि मलाई कुन दिशामा गयो भने पैसा चाहिँ कमाइन्छ, अलिकति इज्जत प्रतिष्ठा ख्याति कमाइन्छ भन्यो भने लाभ स्थानको दिशालाई फोकस गरिदिन्छौँ हामी। अब त्यहाँ फेरि बलाबल पनि हेर्नुपर्छ। यदि लाभ स्थानको दिशा बलियो छ भने त्यो दिशामा गएर तपाईँलाई फलिफाप हुने हो, त्यो कमजोर छ भने फलिफाप हुँदैन। त्यस्तै भाग्य कुन दिशामा मेरो भाग्य खुल्छ भन्ने थ्योरी छ, त्यसमा चाहिँ भाग्यस्थानको स्वामी कुन दिशामा गएर बस्यो त्यसरी हेर्ने थ्योरी छ। र त्यही भाग्यस्थानको स्वामीलाई प्रायः हामीले विदेशतिर पनि जोडिदिन्छौँ। अब विदेशतिर कोही पढ्न जान्छन्, कोही रोजगारी गर्न जान्छन्, अनि विदेशमै गएर जस्तो पिआर लिने सेटलमेन्ट हुनको लागि चाहिँ हामी द्वादश स्थानलाई जोडिदिन्छौँ है। द्वादश स्थान बलियो छ भने विदेशमा मजाले सेटलमेन्ट हुन्छ, छैन भने कतिपय अवस्थामा गाह्रो हुन्छ। जस्तोले अब अमेरिकामा त्यहाँको नयाँ राष्ट्रपतिले केही नियमहरू बनाउनु भएको छ, केही व्यक्तिहरू चाहिँ स्वदेश फिर्ता गर्ने अभियानै चलाइसक्नुभयो, धेरै व्यक्तिहरू स्वदेश फिर्ता पनि।